एकातिर अहिले संसारको ध्यान इजरायल र हमास बीच गाजामा चलिरहेको लडाईँमा केन्द्रित छ भने अर्कोतिर विगत 1.5 वर्षदेखि चलिरहेको रुस युक्रेन युद्धमा भने ठूलो मोड आएको छ। अहिले अमेरिका सहित युरोपेली देशहरू युक्रेनलाई रुससँग वार्ता गरेर युद्ध रोक्न दबाब दिन थालेका छन्। यो सम्झौताका क्रममा युक्रेनले केही गुमाउनु पर्यो भने त्यसका लागि पनि तयार हुन उनीहरूले युक्रेनलाई दबाब दिएका छन्। यो दबाबको सबैभन्दा ठूलो उदाहरण बनेको छ टाइम्स म्यागजिनमा छापिएको पछिल्लो लेख, जुन टाइम्स म्यागजिनले सन् 2022मा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई वर्ष पुरुषमा मनोनयन गरेको थियो, तर अहिले आएर त्यही म्यागजिनले यो युद्धमा जेलेन्स्की बिल्कुल एक्लो भएको रिपोर्ट छापेको छ। टाइम्समा प्रकाशित लेख अनुसार जेलेन्स्कीलाई अहिले आएर पश्चिमा शक्तिले आफूलाई धोका दिएको लाग्न थालेको छ। आखिर अमेरिका र नेटो यो युद्धमा किन असफल भए? उनीहरू अहिले आएर युक्रेनलाई युद्ध रोक्न किन दबाब दिइरहेका छन्? यति धेरै मिडिया प्रोपोगान्डा र प्रतिबन्धका बावजुद रुस अहिले पनि यति शक्तिशाली कसरी भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका तथा युरोपेली देशहरू अहिले आएर युक्रेनलाई युद्ध रोक्न किन दबाब दिइरहेका छन् र यो युद्धमा नेटो किन असफल हुँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2022 फेब्रुअरी 24 तारिख बिहान रुसले 2 लाख सेना र सयौं ट्याङ्कसहित तीनतिरबाट युक्रेनमाथि आक्रमण गर्यो। उसको उद्देश्य छिटोभन्दा छिटो किएभ पुगेर युक्रेनको राजधानी कब्जा गर्ने थियो, तर पश्चिमा देशबाट प्राप्त हतियारको सहयोगमा युक्रेनले केही महिनासम्म रुसी आक्रमणको प्रतिरोध गर्यो। अहिले करिब 1.5 वर्षपछि रुसले युक्रेनका केही महत्त्वपूर्ण स्थानहरू आफ्नो नियन्त्रणमा लिइसकेको छ। अहिलेसम्म अमेरिका सहित नेटोका सदस्य राष्ट्रहरूले अर्बौं डलरको हतियार युक्रेनलाई उपलब्ध गराइसकेका छन्। पश्चिमा सञ्चार माध्यमहरूले पनि सुरुदेखि नै युक्रेनले युद्ध जितिरहेको र रुसको अर्थतन्त्र ध्वस्त भइरहेको प्रचार गरिरहेका थिए। त्यति मात्रै होइन, उनीहरूले त रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सत्ता ढल्न लागेको पनि छापेका थिए। तर ती सबै प्रचारबाजी वास्तविकताभन्दा धेरै टाढा थिए। विश्वका करिब 100 देशले पश्चिमाहरूले रुसमाथि लगाएको प्रतिबन्ध स्वीकारेका छैनन्। चीन, Bharat, Mexico, Turkey, UAE, Saudi Arabia, Brazil जस्ता विश्वका ठूला अर्थतन्त्र भएका देशहरूले पश्चिमाले रुसमाथि लगाएको प्रतिबन्ध अस्वीकार गरेका छन्, किनकि रुस ऊर्जा आपूर्तिका लागि धेरै महत्त्वपूर्ण देश हो। वास्तवमा रुस प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। रुससँग संसारको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार, संसारको दोस्रो ठूलो कोइला खानी र संसारको छैटौं ठूलो तेल भण्डार रहेको छ। त्यसैले रुसलाई एक्ल्याउन त्यति सजिलो छैन। रुस युक्रेन युद्धभन्दा पहिलेसम्म भारतले रुससँग 3% मात्रै कच्चा तेल आयात गर्दथ्यो, तर अहिले भारतले आफ्नो 40% कच्चा तेल रुसबाट आयात गरिरहेको छ। यस्तै ऊर्जा आपूर्तिका लागि रुस र चीन बीच बेग्लै सम्झौता भएको छ। उक्त सम्झौता अनुसार चीनले आफ्नो नजिकका रुसी सिमानामा इन्धन प्रशोधनका लागि आवश्यक स्रोत साधन र मजदुर उपलब्ध गराउने भएको छ भने त्यसको बदलामा रुसले पनि चीनलाई आधा मूल्यमा तेल र ग्यास उपलब्ध गराउने भएको छ। यसरी चीनलाई मलाका स्ट्रेटबाट आउने तेलको निर्भरता पनि कम हुनेछ। यो स्ट्रेटमाथिको निर्भरता चीनको सबैभन्दा ठूलो कमजोरी हो। यस्तै रुसमाथि प्रतिबन्ध लगाउने सबैभन्दा ठूलो देश अमेरिकाको एक सञ्चार माध्यम न्युयोर्क टाइम्सका अनुसार सन् 2022 देखि सन् 2023 सम्म अमेरिकी कम्पनीहरूले रुसबाट आणविक ऊर्जा खरिदका लागि 1 अर्ब डलर भुक्तानी गरेका छन्। प्रतिबन्धपछि रुसको व्यापार गैरपश्चिमा मुलुकहरूमा स्थानान्तरण भएको छ। किर्गिस्तान, अर्मेनिया र जर्जिया जस्ता मध्य एसियाका देशहरूले मध्यमार्गीका रूपमा काम गरिरहेका छन्। यी देशहरूमा युरोपियन सामान आउने गर्दछ र तिनै देशहरूबाट रुसले युरोपियन सामान किन्ने गर्दछ। केही मिडिया रिपोर्टका अनुसार जर्मनी र फ्रान्स पनि यही रुटबाट व्यापार गरिरहेका छन्। त्यसैले अहिले रसियन करेन्सी रुबलको मूल्य पनि युद्धभन्दा पहिलेकै अवस्थामा पुगेको छ। यस्तो हुनुमा रुसी सरकारको चलाखीपूर्ण योजनाको महत्त्वपूर्ण हात रहेको छ। प्रतिबन्धका कारण रुबलको मूल्य घटेपछि रुसी सरकारले विदेशी मुद्रा नै किन्न छोड्यो। सामान निर्यात गर्ने रसियन कम्पनीहरूले पनि रुबलमै कारोबार गर्न थाले। त्यही कारण अहिले रुबलको मूल्यमा सुधार आएर विगत 8 वर्षको तुलनामा सबैभन्दा माथि पुगिसकेको छ। त्यसकारण यसरी युद्ध लम्बिँदै गयो भने पनि रुसले अर्को 5 वर्षसम्म धान्न सक्छ। तर अर्कोतिर यो युद्धका कारण युक्रेनको अर्थतन्त्र भने नराम्रोसँग प्रभावित भएको छ, जसले गर्दा अब अमेरिका यो युद्धबाट बाहिरिने बाटो खोजिरहेको छ। अमेरिकी सिनेटर जोस हाउले त यस विषयमा खुलेरै बोलिसकेका छन्। अहिले अमेरिकालाई यो युद्ध निल्नु न ओकल्नु जस्तो हुँदै गएको छ, किनकि ऊ युद्ध अघि बढाउने अवस्थामा छैन र पछाडि फर्कन पनि निकै अप्ठ्यारो छ। अहिले एउटै प्रश्न उठिरहेको छ कि को लामो समयसम्म यो युद्धमा टिकिरहन सक्छ। अहिले मध्यपूर्वमा अर्को युद्ध सुरु भइसकेको छ र अमेरिका तथा पश्चिमी देश यसमा प्रत्यक्ष रूपमा सामेल भइरहेका छन्। त्यसैले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई पनि आफू एक्लिँदै छु भन्ने महसुस हुन थालेको छ। अर्को कुरा, अमेरिकाका लागि युक्रेनभन्दा पनि इजरायल धेरै गुणा महत्त्वपूर्ण छ। त्यसैले अहिले सबै पश्चिमी मिडियाहरू रुस युक्रेन युद्ध छोडेर हमास इजरायल युद्धमा केन्द्रित भइरहेका छन्। सरकारी स्तरबाट मात्रै नभएर जनस्तरबाट पनि युक्रेन युद्धका बारेमा अमेरिकीहरूको धारणा नकारात्मक हुँदै गएको छ। अघिल्लो हप्ता प्रकाशित एक रिपोर्टका अनुसार 40% अमेरिकी नागरिक सरकारले युक्रेनलाई अनावश्यक रूपमा धेरै सहयोग उपलब्ध गराइरहेको बताएका छन्, जबकि आजभन्दा 3 महिना पहिलेसम्म 25% अमेरिकी नागरिक मात्रै यस्तो सोच्ने गर्दथे। यदि युक्रेनले अमेरिका र युरोपेली सङ्घको सल्लाह मानेर रुससँग शान्ति सम्झौता गर्यो भने पनि युक्रेनको मात्रै नभएर अमेरिका र नेटोको पनि असफलता मानिनेछ। यति मात्रै होइन, यस्तो अवस्थामा शान्ति सम्झौता भयो भने युक्रेनले आफ्नो 20% भूभाग गुमाउनेछ। उता यति धेरै पैसा खर्च गरेर पनि खाली हात फर्कनु पर्दा अमेरिका र नेटो पहिला जस्तो शक्तिशाली नरहेको सन्देश विश्वभर जानेछ। अब प्रश्न उठ्नेछ कि यदि अमेरिकासहित नेटोका 30 देश मिलेर एउटा रुसलाई हराउन सकेनन् भने त्योभन्दा कैयौँ गुणा ठूलो अर्थतन्त्र भएको चीनसँग कसरी लड्न सक्छन्? त्यसैले ताइवानले अमेरिका र नेटोको समर्थनमा चीनसँग जोरी खोज्यो भने उसको अवस्था पनि युक्रेनको जस्तै हुने निश्चित छ। यति धेरै पैसा खर्च गरेर पनि, यति धेरै धनजनको क्षति पुर्याएर आखिर शान्ति सम्झौता नै गर्नु थियो भने किन युद्ध सुरु गरेको भनेर अमेरिकी नागरिकहरूले नै सरकारसँग प्रश्न गर्न थालेका छन्। अर्कोतर्फ चीन तीव्र गतिमा संसारका विभिन्न देशमा लगानी बढाइरहेको छ। चाहे दक्षिण अमेरिका होस् वा अफ्रिका, यी देशहरूमा चीनको लगानी लगातार बढिरहेको छ। यसैको परिणामस्वरूप अहिले चीन विश्व महाशक्तिका रूपमा अघि बढ्दैछ। त्यसैले अघिल्लो महिनामा 130 देशले चीनमा भएको बेल्ट एन्ड रोड इनिसिएटिभको 10औं वार्षिकोत्सवमा सहभागिता जनाए। यतिबेला विश्व शक्ति सन्तुलनका लागि रूपान्तरणको अवस्था छ। मतलब यतिबेला अमेरिकी एकाधिकार चिर्दै विश्वका कैयौं देशहरू बहुध्रुवीय विश्व अवधारणामा अघि बढ्दैछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।